यस वर्षको दशैंमा पनि सर्वसाधारणले नयाँ नोट साट्न नपाउने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि नयाँ नोट उपलब्ध गराउनुको सट्टा सुकिला नोटहरू नै सटही गरिदिने भएको छ। राष्ट्र ब्याङ्कले नोटको प्रयोगलाई दिगो बनाउन र छाप्ने लागत कम गर्न यो नीति अपनाएको हो। राष्ट्र ब्याङ्क मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक राम पौडेलका अनुसार दशैंमा नयाँ नोट बजारमा पठाउँदा ती नोटहरू एकै पटकमा छिट्टै पुराना भएर फिर्ता आउँछन्, जसले गर्दा नोट छाप्न लाग्ने लागत बढी हुन्छ। अहिले पनि सर्वसाधारणले राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कहरूबाट सुकिला नोटहरू साट्न सक्छन्, तर दशैंलाई लक्षित गरी प्रति व्यक्ति 18,500 रुपैयाँसम्म सुकिला नोट साट्न पाउने व्यवस्था मिलाउन राष्ट्र ब्याङ्कले चाँडै सूचना जारी गर्ने पौडेलले जानकारी दिए। विशेष अवस्थामा 5 रुपैयाँका नोटहरू भने नयाँ नै साट्न पाइनेछ, पौडेलले भनेका छन्। 5 रुपैयाँका सुकिला नोट हामीसँग सकिएका छन्। 5 रुपैयाँको बन्डल नयाँ नै पाइन्छ। यदि ब्याङ्कहरूसँग भएका सुकिला नोटहरू सकिए र राष्ट्र ब्याङ्कसँग पनि भएका सुकिला नोटहरू पर्याप्त नभएमा आवश्यकता अनुसार नयाँ नोट पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गराइने पौडेलले स्पष्ट पारे। तर दशैंलाई लक्षित गरेर नयाँ नोट नै साट्ने नीति नभएको उनको भनाइ छ। राष्ट्र ब्याङ्कले गत वर्षदेखि नै दशैंका लागि नयाँ नोट सटही गर्न छाडेको हो। नोट छाप्न बढी लागत लाग्ने र दशैंमा नोटको सुरक्षा तथा उचित प्रयोगमा ध्यान नपुग्ने भएकाले यो नीति अवलम्बन गरिएको हो। गत वर्ष पनि दशैंका लागि सर्वसाधारणलाई राष्ट्र ब्याङ्कले सुकिला नोटहरू नै सटही गरिदिएको थियो। यसले नोटको आयु बढाउन र अनावश्यक खर्च घटाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। एकपटक बजारमा गएर ब्याङ्किङ प्रणालीमा फर्किएको पर्याप्त नोट प्रयोगमा नआउने र नयाँ नोट साट्ने गर्दा प्रयोगमा आएका सुकिला नोट बढ्दै गएपछि केन्द्रीय ब्याङ्कले सुकिला नोट नै साट्ने व्यवस्था मिलाउने भएको हो। अर्को सातासम्म राष्ट्र ब्याङ्कले सूचना निकालेर भदौ अन्तिममा वा असोज लागेसँगै नोट साट्ने व्यवस्था मिलाउने तयारी गरेको छ। राष्ट्र ब्याङ्कको थापाथलीस्थित ब्याङ्किङ कार्यालयका साथै सातै प्रदेशका प्रादेशिक कार्यालय र वाणिज्य ब्याङ्कहरूबाट पनि सुकिला नोट साट्न पाउने व्यवस्था मिलाउनेछ। ब्याङ्कहरूलाई पनि सहज रूपमा नोट साट्न सक्ने गरी सुकिला नोट उपलब्ध गराउने भएकोले ब्याङ्कहरूबाट पनि सजिलै दशैंका लागि नोट साट्न सकिनेछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार 2082 सालको दशैंको टीका असोज 16 गते परेको छ। समितिका अनुसार असोज 6 गतेबाट दशैं सुरु हुनेछ। 6 गते घटस्थापना स्थापित गरिनेछ भने सोही दिनबाट नवरात्र आरम्भ हुनेछ। यसैगरी असोज 13 गते सोमबार फुलपाती, 14 गते मंगलबार महाअष्टमी पर्व परेको छ भने सोही दिनलाई भौमाष्टमी, गोरखकाली पूजा तथा कालरात्रि पनि भनिन्छ। यसैगरी असोज 15 गते बुधबार महानवमी र 16 गते बिहिबार विजयादशमी अर्थात् मान्यजनबाट दशैंको टीका लगाइसकेपछि देवी विसर्जन गरिनेछ। यस्तै 20 गते पूर्णिमा व्रत वा कोजाग्रत व्रत मनाएसँगै विधिवत रूपमा दशैं सकिनेछ। यसैगरी कार्तिक 2 गते आइतबारबाट विधिवत रूपमा तिहार सुरु हुनेछ। 2 गते काग तिहार तथा धन्वन्तरी जयन्ती परेको छ भने 3 गते नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा मनाइनेछ। सोही दिनलाई सुखरात्रि पनि भनिन्छ। 5 गते गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा र मह पूजा परेको छ भने सोही दिन नेपाल सम्बत 1146 आरम्भ हुनेछ। यस्तै 6 गते यम द्वितीया अर्थात् भाइटीका परेको छ।